नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई सहज रूपमा सेवा र पहुँच वृद्धिका लागि काठमाडौँ महानगरपालिकाका 3200वटा वडा अध्यक्षहरूलाई अभिमुखीकरण गरेको सन्दर्भसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
सदैव कार्यालयको काममा व्यस्त रहने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू गत शुक्रबार र शनिबार भने सेवा प्रवाहमा कसरी चुस्तता र प्रभावकारिता थप्न सकिन्छ त्यसको सिकाइमा व्यस्त हुनुहुन्थ्यो। नेतृत्वदायी भूमिकामा रहेर महानगरवासीको मन र मत दुवै जिती समग्र महानगरवासीलाई सार्वजनिक सेवा प्रदान गरिरहनुभएका साथै समग्र महानगरको सबलीकरणको जिम्मा लिनुभएका उहाँहरू केही समय आफ्नै शरीर र आत्माको सबलीकरणमा सक्रिय हुनुहुन्थ्यो। त्यस्तै नेतृत्व विकास र निर्णय क्षमता अभिवृद्धि साथै कर्मचारीहरूसँगको समन्वय कसरी निर्माण गर्न सकिन्छ सिकाइमा व्यस्त हुनुहुन्थ्यो। कहिले खेल मार्फत त कहिले ऊर्जाका वचन मार्फत जनप्रतिनिधिलाई सकारात्मक सोच राख्न सिकाउँदै हुनुहुन्थ्यो मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी।
जंगलको राजा सिंहलाई कुनै परिबन्धमा बनाएर एउटा केजमा, प्रिजनमा ल्याएर राखियो भने एउटा सानो बच्चाले जिस्काउँदा पनि त्यो सिंहले केही गर्न सक्दैन। तर त्यो जंगलको राजा यदि जंगलमा एक्लै हिँडिराखेको समयमा तपाईँ हामी सबैजना के गर्छौँ? डराउँछौँ।
सिकाइको यो प्रसङ्ग भने दुई दिने अभिमुखीकरण तालिमसँग जोडिएको छ। महानगरपालिका कार्यालयले आफ्ना 32वटै वडाका अध्यक्षहरू, नगर कार्यपालिका सदस्य तथा न्यायिक समितिका सदस्यमाझ सार्वजनिक सेवा प्रवाहमा क्षमता विकास र अभिवृद्धि सम्बन्धी दुई दिने अभिमुखीकरण तालिम आयोजना गरियो। गत 19 र 20 गते आवासीय रूपमा सम्पन्न सो तालिममा जनप्रतिनिधिहरूमाझ नेतृत्व विकास, क्षमता अभिवृद्धि र समन्वयको सिकाइ पश्चात स्थानीय तहमा सार्वजनिक सेवा प्रवाहका बारेमा प्रशिक्षण दिएको थियो। प्रशिक्षणका क्रममा महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले कम लागतमा गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा प्रदान गर्न जनप्रतिनिधि सचेत हुनुपर्ने बताउनुभयो। संघीय संरचनालाई मानिसको शरीरसँग तुलना गर्नुहुँदै सहसचिव पाण्डेले केन्द्रीय सरकार शिर, प्रदेश सरकार पेट र स्थानीय सरकार पाउ भएको बताउनुभयो। प्रभावकारी सार्वजनिक सेवा प्रवाहका लागि सरकारको शिर विवेकी र निर्णयात्मक, पेट छरितो र समन्वयकारी, साथै पाउ बलियो र दृढ हुनुपर्ने उहाँको भनाइ थियो। नेपाल संघीय शासन प्रणालीमा गइसकेपछि नागरिकसँगको सबैभन्दा नजिक स्थानीय सरकार हुन्छ। त्यसैले सार्वजनिक सेवा प्रवाहको छवि सुधार गर्न स्थानीय तहबाट पहिलो प्रयास थालनी हुन जरुरी छ, उहाँले बताउनुभयो। सेवा प्रवाहको सिकाइसँगै अभिमुखीकरणमा महानगरका कानुनी सल्लाहकार अधिवक्ता टीकाराम भट्टराईले मुलुकी ऐनका देवानी संहिता तथा फौजदारी संहिताका बारेमा जानकारी गराउनुभयो। स्थानीय सरकारले आम नागरिकको नजिकमा रहेर सेवा प्रवाह गर्ने भएकाले मुलुकी ऐनको प्रभावकारी कार्यान्वयनमा जनप्रतिनिधिको प्रभावकारी भूमिका रहने अधिवक्ता भट्टराईको भनाइ थियो। महानगरका राजस्व विभागका प्रमुख राज्यप्रकाश प्रधानाङ्गले स्थानीय कर तथा गैरकर सम्बन्धी व्यवस्था र प्रयोग विषयमा प्रस्तुतिकरण गर्नुहुँदै महानगरले संकलन गर्दै आएको कर र सेवा दस्तुरका बारेमा जानकारी गराउनुभयो। महानगरले संकलन गर्दै आएको कर र गैर कर जोड्दा गत आर्थिक वर्षको पहिलो 3 महिनामा करिब 44 करोड रुपैयाँ संकलन भएको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा करिब 75 करोड रुपैयाँ संकलन भएको छ। यसरी संकलन भएको करमा सबैभन्दा बढी बहाल कर, त्यसपछि सम्पत्ति कर र तेस्रो व्यवसाय करबाट रकम असुली भएको छ, उहाँले जानकारी गराउनुभयो। राजस्व विभागका प्रमुख प्रधानाङ्गको प्रस्तुतिमाथि सहभागी जनप्रतिनिधिहरूले करको दर रेट नबढाई दायरा बढाइनुपर्ने, करदातालाई कर चुक्ता प्रमाणपत्र दिने, कर फुकुवा गरिदिने, कर नतिरे बापत जरिवाना लगाउने लगायतका विषयमा स्पष्ट धारणा बनाइनुपर्ने लगायतका टिप्पणी गर्नुभयो। करका कुरापछि महानगरको कानून महाशाखा प्रमुख बसन्त आचार्यले स्थानीय तहलाई प्राप्त विवाद निरूपण तथा मेलमिलाप सम्बन्धी व्यवस्थाका बारेमा अवगत गराउनुभयो। महानगरमा दर्ता हुन आएका मुद्दामध्ये औसत वार्षिक 100वटा मुद्दा मेलमिलापका माध्यमबाट किनारा लाग्ने गरेका छन्। यसले सानातिना विवाद निरूपणमा महत्वपूर्ण लाभ पुगेको छ, कानून महाशाखा प्रमुख आचार्यको भनाइ थियो। नेपालको संविधान 2072ले स्थानीय तहका न्यायिक समितिलाई मेलमिलापको जिम्मेवारी दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 47ले समितिलाई केही मुद्दाको विवाद निरूपण मेलमिलापबाट गराउनु भनेको छ। अभिमुखीकरणमा महानगरको भवन निर्माण इजाजत विभागका उपनिर्देशक वीरबहादुर खड्काले भवन निर्माण मापदण्ड तथा कार्यविधिका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। स्मार्ट सिटीको प्रसंग देशको पहिलो महानगरमा मात्र नभएर देशका सम्पूर्ण नगरमा प्राथमिकतामा रहेको छ। यो प्रसंगले अभिमुखीकरणमा पनि प्रवेश पायो। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग विषयमा प्रस्तुतिकरण गर्नुहुँदै त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक रोमकान्त पाण्डेले सेवा प्रवाहमा प्रविधिको उच्चतम प्रयोग नै स्मार्ट सिटीको पहिलो मान्यता रहेको बताउनुभयो। जनसंख्या र भूगोलले सहर बन्छ भने त्यसमा सूचना प्रविधि जोडेपछि स्मार्ट सहर बन्छ। त्यसैले हालको अवस्थामा सेवा प्रवाहमा सूचना प्रविधिलाई प्रयोग गरौं र सकारात्मक मनोबलका साथ काम गरौं। सहरलाई स्मार्ट बनाउन एक दुईवटा सेवालाई इन्टरनेट प्रणालीमा लगेर मात्र हुँदैन। पूर्वाधारयुक्त सहरमा कृत्रिम बौद्धिकताको संयोजनले त्यसलाई स्मार्ट बनाउँछ। यसो गर्न सकेमा महानगर स्मार्ट सिटी बन्छ, सहप्राध्यापक पाण्डेको प्रस्तुति थियो। अभिमुखीकरण कार्यक्रममा सहभागीहरूलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले कर्मचारी र जनप्रतिनिधिहरू सक्षम र सबल रहेमा मात्र समृद्ध महानगरको सपना साकार पार्न सकिने बताउनुभयो। यसका लागि आपसी सहकार्य, समन्वय र विश्वास आवश्यक रहने प्रमुख शाक्यको भनाइ थियो।
र कर्मचारी र जनप्रतिनिधि सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ। यी रथका दुई पाङ्ग्रा हुन्। दुई पक्षका बिचमा सहकार्य समन्वय हुन सकेन भने कतिपय कामहरू हुन सक्दैन। विशेष गरिकन जनप्रतिनिधि हामी नीति बनाउँछौँ, आफूले बनाएका नीति आफूलाई पनि जानकारी हुनु पर्यो र आफूले बनाएको नीति कसरी कार्यान्वयन गर्ने हो त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। त्यसकारण अहिले विभिन्न विषयहरू बारेमा सकेसम्म काठमाडौँ महानगरपालिका पनि उपलब्ध भएका कर्मचारी साथीहरूबाट पनि जो भोलि फिल्डमा गएर काम गर्छन् उनीहरूलाई नै र तयार गर्दाखेरि पनि बजेट तयार गर्दाखेरि उहाँसँग नै समन्वय गरेर गरेको हुनाले दुई पक्षबीच एक आपसमा सहकार्य समन्वय गरेर अगाडि बढ्ने यो कार्यक्रमको आयोजना गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सिकाइ निरन्तर रहनुपर्ने, साथै सिकेका कुरालाई व्यवहारमा प्रयोग गरे मात्र परिवर्तन सम्भव रहने बताउनुभयो।
हामी अझै पनि सिक्दैछौँ, सिक्नु पनि पर्छ। सिक्नलाई हामीले कुनै अप्ठ्यारो मान्नु परेन। धेरै कुराहरू सिकेर हामी अगाडि बढ्नुपर्छ। नसिकिकन हामीले ट्रेनिङहरू नलिकन यो कुराहरू थाहा हुँदैन। यहाँ अब एकदम राम्रो नेतृत्व विकास, निर्णय क्षमता अभिवृद्धि भनेपछि यो टपिक्सहरू नै सबै जति पनि यो टपिक्सहरू छ, स्थानीय कर तथा गैर कर सम्बन्धी व्यवस्थापन भयो, न्यायिक तहमा सार्वजनिक सेवा भयो, भवन निर्माण भयो, मुलुकको देवानी संहिता, फौजदारी संहिता सम्बन्धी भयो, सार्वजनिक सेवा प्रवाह सूचना, यो सूचना, यो सबै यो जति पनि यो टपिक्सहरू राखेको छ, यो टपिक्सहरूलाई हामीलाई दिनका दिन डेली चाहिने नै भएको कारणले गर्दाखेरि आज हामी जनप्रतिनिधिहरूले चाहिँ यो अझ पनि ढिलो भयो भन्छु म, अझ अगाडि लिनुपर्ने थियो। यो धेरै कुराहरू हामीलाई नीति निर्माण पनि यो नियमहरू पनि नआइदिँदाखेरि हामी पनि धेरै कुरामा अन्यल पनि भयौँ।
अभिमुखीकरण समापन पश्चात सहभागीहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुँदै महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले प्रशिक्षण कार्यक्रम निरन्तर रहनुपर्ने साथै जनप्रतिनिधिहरूमा सबै विषयको ज्ञान हुनुपर्ने बताउनुभयो। त्यस्तै महानगरको वडा नम्बर 6 की वडा सदस्य लक्ष्मी श्रेष्ठले कार्यक्रमका विषयवस्तु प्रभावकारी र उपयोगी भएको बताउँदै यस किसिमको सिकाइ निरन्तर रहनुपर्ने धारणा राख्नुभयो। नेतृत्व विकास र क्षमता अभिवृद्धिका माध्यमबाट सेवा प्रवाहमा चुस्तता ल्याउन खोजेको महानगरले आगामी दिनमा पनि यस्ता सिकाइका अवसरलाई निरन्तरता दिने लक्ष्य लिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकावासीले आफूले पाउनुपर्ने सेवा सहज ढङ्गले पाउनुपर्छ, यसमा दुई मतै छैन। जनप्रतिनिधिहरूले पनि छिटो र छरितो सेवा प्रवाहका लागि प्रतिबद्ध हुनुहुन्छ अनि लागिरहनु भएको छ। यो प्रसङ्गसँगै काठमाडौँ उपत्यकाभित्र र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले पक्कै पनि पार्किङको समस्या झेलिरहनु भएको छ। पार्किङलाई सहज बनाउनको लागि स्मार्ट पार्किङको काठमाडौँ महानगरपालिकाले परिकल्पना गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँमा सवारी पार्किङको समस्या नभोग्ने सवारी चालक सायदै भेटिन्छन्। त्यसमा पनि न्यू रोड क्षेत्र र दरबार मार्ग क्षेत्रमा त पार्किङको विषय सबै सवारी चालकका लागि टाउको दुखाइ बन्ने गर्छ। यी क्षेत्रमा सवारी पार्किङ गर्ने स्थल नभएर समस्या भएको भन्दा पनि भएको ठाउँमा विकसित प्रविधिको प्रयोग नगरी पुरानै पद्धति र ढाँचामा पार्किङ गर्ने र अस्तव्यस्त छोडिने भएकाले समस्या बढी भएको देखिन्छ। यातायात र पार्किङको व्यवस्थापनका लागि स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले विभिन्न प्रयास गर्दै आएको पनि बताउँदै आएको छ। पार्किङ व्यवस्थापनका लागि भइरहेका वास्तविक र प्रभावकारी कदम के छन् त? यसको चासो अधिकांशलाई हुने गर्छ। डिजिटल पार्किङ र स्मार्ट पार्किङ महानगरले विगतदेखि नै भन्दै आएको विषय हो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा भर्टिकल कार पार्किङ र अन्डरग्राउन्ड पार्किङ समावेश गरिएको थियो भने आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा पनि यो विषय प्राथमिकताका साथ समावेश छ। त्यसो भए नीतिलाई कार्यान्वयन गर्न के गर्दैछ त महानगर? यी प्रश्नहरूको उत्तरमा काठमाडौँ महानगरपालिकाको सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख महेश काफ्लेको भनाई यस्तो छ।
अहिले गर्नुपर्ने ठुलो प्रोजेक्टहरू, ह्युज प्रोजेक्टमा मेरो पाइपलाइनमा त्यही रत्न पार्क मुनि पनि 2-3 तला बेसमेन्ट गरेर तल पार्किङ गर्नुपर्छ एउटा भन्ने छ। ठमेल हामीले फ्री जोन बनाएका छौँ, त्यहाँ अहिले फ्री जोन बनाएर बोल्दै हुँदैन, त्यसको विकल्प के दिन सकिन्छ भनेर लैनचौरको तल ऊ पनि जग्गा मुनि पनि हामी जानलाई हेरिरहेका छौँ, रिपोर्ट पनि आएको छ, त्यो काम पनि गर्नुपर्ने छ। अनि अब आकाशे पुलहरू 5-6 वटा बनाउनु पर्ने छ, त्यसको पनि डिजाइन हामी खोज्दैछौँ। अलिकति स्मार्ट किसिमका तपाईँहरूको चाहिँ प्रतीक्षालयहरू, तपाईँ उभिँदाखेरि पनि अलिकति टाइम फ्रेम आउन खालको, तपाईँ अबको पछिल्लो बस कति बजे आउँदैछ, कहाँको रुटको आउँदैछ भनेर तपाईँ एप्स मार्फत जान खालको बसहरूको पनि व्यवस्था गर्न, बस र हाम्रो बिचमा लिङ्क कहाँ गर्न सकिन्छ, तपाईँलाई डिजिटल्ली तपाईँ यो मेरो बस अहिले कपन जानु पर्यो भने म रत्न पार्कमा उभिँदा अब यति नम्बरको रुटको बस म कहाँ आइपुग्दैछ यति मिनटभित्र भन्ने तपाईँले थाहा पाउनुभयो भने तपाईँको टाइम म्यानेज गर्नुहुन्छ तपाईँले भन्ने कुरा त्यसलाई पनि हेर्दैछौँ। त्यसैले हेर्नुहोस्, एउटा काम गर्नलाई अहिले सबै कुरातिर अप्ठ्यारो छ। अब अहिले नेपाल प्रहरीसँग नि हामी सहकार्य गर्दैछौँ। सिटी सर्भिलेन्सको मैले 3-4 चोटि काम गरिसकेको छु। यहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछु। एक दुईवटा अहिले हामीले न्यु रोडको 25वटा ठाउँलाई चाहिँ हामीले एउटा सहमति गरेका थियौँ, त्यो अहिले रत्न पार्कमा ल्याइसकेका छौँ हामीले।
महानगरले पहिलो चरणमा नमुना परीक्षणको रूपमा इन्द्रचोकको नजिक रहेको आकाश भैरवको मन्दिरदेखि धर्मपथमा महानगरपालिकाको पार्किङ भवन निर्माण स्थलसम्म र दरबार मार्ग क्षेत्रमा मोबाइल एप्सको प्रयोगद्वारा ब्ल्याक टप व्यवस्थापन गर्दै स्मार्ट पार्किङ स्थल बनाउने योजनालाई अघि बढाएको छ। महानगरको 2075 असार 26 गते बसेको बोर्ड बैठकले पनि महानगर क्षेत्रभित्र उपयुक्त स्थानहरू पहिचान गरी स्मार्ट भेहिकल पार्किङ सञ्चालन गर्ने र सोबाट भएको आम्दानी मध्ये अधिकतम रोयल्टी, उच्च प्रविधियुक्त व्यवस्थापन, बढी सवारी साधन पार्किङ गर्न मिल्ने प्रारूप, ट्राफिक व्यवस्थापनमा सकारात्मक प्रभाव सञ्चालन गरी महानगरलाई हस्तान्तरण गर्ने अवधि, खुल्ला रूपमा डिजाइन अवधारणा अनुरूप खुल्ला प्रतिस्पर्धा मनसाय पत्र माग गरी प्राप्त हुन आएका प्रस्तावहरूमध्ये छनौट भएका प्रस्तावहरू बीच प्रतिस्पर्धा गराई कार्य गर्ने गरी कारबाही अघि बढाइने भनी निर्णय गरेको छ। यस निर्णयपछि स्मार्ट पार्किङका लागि विभिन्न कम्पनीबाट छुट्टा छुट्टै प्रस्ताव आएका छन्। विभिन्न ढाँचामा विज्ञहरूले तयार पारेका पद्धति र अन्तर्राष्ट्रिय अभ्यासलाई आधार बनाई काठमाडौँ अनुकूलको मोबाइल एप्सबाट स्मार्ट पार्किङको अभ्यास गरिनेछ। यस अभ्यासको पहिलो चरणमा निर्माण गरिने पार्किङ स्थलमा 400 कार पार्किङ गर्न सकिनेछ। दरबार मार्ग र धर्मपथमा प्रयोगमा ल्याइने स्मार्ट पार्किङ पद्धति कस्तो हुनेछ र के फाइदा हुनेछन्? पार्किङ स्थल पाइन्छ या पाइँदैन भन्ने झन्झटबाट मुक्त भइनेछ। पार्किङका लागि स्थान नपाएर समस्या बेहोर्नु पर्ने र समय खर्च बढी गर्नुपर्ने झन्झट हटाउने काम यस पद्धतिले गर्ने काठमाडौँ महानगरका अधिकारीको भनाइ छ। यो पद्धति यातायात व्यवस्थापनको वैज्ञानिक पद्धति हो। यो पद्धति सेन्सर प्रणालीबाट सञ्चालित हुन्छ। यसका विशेषताहरू मध्येको एक सवारी सुरक्षित रहनु पनि हो। सवारी हराउने, कोतारिने, तोडफोड हुने लगायतका समस्या यस पद्धतिको सुरुवातपछि हटेर जानेछन्। सवारी सुरक्षित राख्ने जिम्मा पार्किङ सुविधा उपलब्ध गराउनेले नै दिनुहुनेछ। मोबाइलबाटै तोकिएको ठाउँमा आफ्नो सवारी पार्किङका लागि समय बुक गर्न सकिनेछ, जसका कारण पार्किङ मूल्य कति हो भन्ने थाहा हुन्छ र पार्किङ कहाँ गर्ने र कसरी गर्ने भनी सूचना पहिले नै प्राप्त गर्न सकिन्छ। सवारी चालकले अनुमति भन्दा बढी समय पार्किङ गरे सिस्टमले नै ट्राफिक प्रहरीलाई जानकारी दिनेछ र उक्त व्यक्तिको सवारी त्यही लक गरी दण्डित गरिनेछ। यो प्रविधि मैत्री पद्धति भएकाले सम्पूर्ण प्रणालीको कमान्डका लागि कन्ट्रोल रुम हुन्छ। कहाँ कुन गाडी कति समय रोक्यो, कुन बेला गयो, यसको सम्पूर्ण विवरण कम्प्युटर सफ्टवेयरकै माध्यमबाट गरिनेछ। स्मार्ट पार्किङका लागि कार चालक सूचना तथा प्रविधि मैत्री हुनुपर्नेछ। जेटी एप्सबाट दरबार मार्ग क्षेत्रमा कतिवटा कारका लागि ठाउँ छ वा भरिएको छ जानकारी पाउन सकिनेछ। सोही एप्स मार्फत पार्किङ स्थल बुकिङ गर्ने र त्यसका लागि अनलाइन भुक्तानी गर्न मिल्ने व्यवस्था हुनेछ। दरबार मार्गमा स्मार्ट पार्किङको कुरा महानगरको उच्च स्तरीय बैठकमा पटक पटक छलफल भइरहेकै छ। बोर्ड बैठकले निर्णय गरे पश्चात करिब 4 महिनाभित्रै यस किसिमको पद्धतिको उपभोग गर्न सवारी चालकले पाउनेछन्।
केही समय लाग्छ, यसले केही समय त लिन्छ नै, किनभने त्यो इन्स्टल गर्न पनि त टाइम लाग्यो नि, त्यत्तिकै त सजिलो छैन, ल्याउनु पर्यो, इन्स्टल गर्नु पर्यो। अब हामीले जति चाँडो काठमाडौँ महानगरपालिकाले जति चाँडो डिसिजन गरेर सम्बन्धित पार्टीलाई सम्झौता गर्छ, एग्रिमेन्ट गर्छ, त्यति नै चाँडो हुन्छ। अहिलेको अवस्थामा ल आजकै दिन भयो भने पनि तपाईँको 4-5 महिना नभइकन त सम्भव छैन, किनभने सामान ल्याउनु पर्यो, हामीसँग छैन, यहाँलाई थाहा छँदैछ, ल्याएर इन्स्टल गर्नु पर्यो, सबै कुरा गर्नलाई 3-4 महिनाभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुन्दर सहर काठमाडौँ महानगरको परिकल्पना गरेर आफ्ना काम कारबाहीलाई अघि बढाउँदै आएको महानगरले यातायात व्यवस्थापनका लागि डिजिटल पार्किङ प्रणालीलाई समेत अगाल्न खोजेको छ। महानगरको धर्मपथमा रहेको जग्गामा डिजिटल पार्किङ निर्माणका लागि महानगरले गएको भाद्र 16 गते बोलपत्र समेत आह्वान गरिसकेको छ। महानगरले स्मार्ट र स्थानीयले अपनत्व बोध गर्न सक्ने खालको पार्किङ भवन बनाउन इच्छा राख्ने कम्पनीले एकल वा संयुक्त रूपमै आवेदन दिन बोलपत्र आह्वान गरेको हो। भवन निर्माण गर्न काठमाडौँ महानगरपालिकाले न्यू रोड स्थित धर्मपथको 1 रोपनी 10 आना जग्गा प्रयोग गर्नेछ। सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख काफ्लेका अनुसार धर्मपथको जग्गामा डिजिटल पार्किङका लागि 7 तले भवनमा 700 कार र 1000 जति मोटरसाइकल पार्किङ गर्न सकिनेछ। डिजिटल पार्किङमा विद्युतको प्रयोगले स्विच अन गरेको भरमा खाली हुने तलामा भुइँ तलाको कार पुग्नेछ। नम्बरका आधारमा पुनः उक्त कार विद्युतीय प्रणालीबाटै भुइँ तलामा ल्याउन सकिनेछ। पार्किङ भवन बनाउँदा प्रवेश मार्गमा 30% हरियाली तथा सौन्दर्यकरण गर्नुपर्ने प्रावधान छ। कुल क्षेत्रफलको 25% क्षेत्रफलमा अत्याधुनिक प्रविधिबाट विज्ञापन गर्न पाइने व्यवस्था गरिएको छ। शारीरिक रूपमा अशक्तलाई समेत सहज हुने गरी पार्किङ भवनमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने व्यवस्था सहितको सुविधा हुनेछ। यो संरचनामा आकाशीय पानी संकलन विधि जडान गरिनेछ। यो स्थलमा पैदल यात्री मैत्री, बस्ने तथा फर्कने ठाउँको व्यवस्था, पर्याप्त उज्यालो, विद्युतीय सवारी चार्ज स्टेसन, कार सफाई तथा मर्मत सुविधा र पार्किङ नियन्त्रक यन्त्र रहनेछ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।